यतिखेर चाहिँ कति बज्यो भन्दाखेरि 12, 11:30, 12 लगभग बजेको छ। अनि बल्ल बल्ल हामीले नुमबाट गाडी पायौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधुवा जानेछौँ र भोलिदेखि मात्रै हाम्रो ट्रेक सुरु हुनेछ। यहाँ हिजो यहाँ आइयो, लास्टै दुःख पाइयो जस्तो पनि लागिरहेछ, किनकि आज टाइम यत्तिकै वेस्ट भयो गाडी पर्खिँदा पर्खिँदा मेन कुरा चाहिँ। अनि खाना पनि खाइएन, गाडी अघि आउने कुरा थियो, लास्टमा अलिकति ढिलो आइपुग्यो, केही छैन। अब हामी सिधुवा पुग्छौँ होला छिटै नै, अनि त्यसपछि चाहिँ आज त्यहीँ बस्छौँ अनि भोलि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। ओके, जे होस्। अनि मैले चाहिँ कपाल पनि काटेँ होइन, यसो टाइम थियो नि त, कपालहरू पनि काटेँ, चक्कसँग हिरो भने अनि खोइ कस्तो देखिरहेछ भनिदिनु होला। अब हामी एउटा यहाँदेखि यात्रा गर्दैछौँ, यहाँदेखि हेरौँ कति टाइम लाग्दो रहेछ। धेरै त टाइम लाग्दैन भन्नुभएको छ। अब त्यहीँनिर बस्छौँ ओर्छौँ, रमाइलो गर्छौँ। कस्तो हुँदो रहेछ यात्रा म तपाईँहरूलाई देखाउँछु। यो ठाउँ चाहिँ यस्तो थियो, राम्रो थियो ठाउँ चाहिँ बस्नलाई, ठाउँ चाहिँ राम्रो थियो। बिहान र बेलुका चाहिँ चिसो चिसो थियो, अहिले दिउँसो चाहिँ लास्टै गर्मी छ, गर्मीको मौसम रहेछ धेरै नै। सो अब चाहिँ हामी हेर्न लागेको छौँ। ल गाडी स्टार्ट भयो, अब हामी हिँड्छौँ अनि बाटोमा पनि देखाउँछौँ। यहाँदेखि चाहिँ हामीलाई सिधुवा पुग्नको लागि 2-2.5 घन्टा लाग्छ। अनि हामी चाहिँ अब हिँडिसकेका छौँ।
लाग्छ 2-2.5 घन्टा त।
2-2.5 घन्टा मजाले नै लाग्छ अरे हाम्रो दाइले भन्नुभएको, तर बाटो चाहिँ लास्टै अप्ठ्यारै छ है दाइ तलसम्मै।
ठिक छ त,
ए यस्तो छ।
ठिकै हो।
अनि यो चाहिँ गाडी खाली खाली भएर पनि होला हल्लेको हल्ले गर्दो रहेछ, मान्छे भरि भयो भने चाहिँ हल्लिँदैन रहेछ कि।
ट्याप्पै हुन्छ नि त।
अन्त ल अब चाहिँ यस्तो छ, हिँडिँदैछ है। ल लाग्यो है, लाग्यो साथीहरू।
माथि नै भरे 12, 10-12 बजी।
हो या आमो कति माथि रहेछ। अहिले चाहिँ 1:30 जति भयो। अनि हामी चाहिँ मकालु सिधुवा आइपुगेको छौँ। अब भोलिदेखि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। अनि सिधुवा आइपुगेको छौँ। अनि हामी लगभग नुमदेखि चाहिँ त्यही भनौँ न 2-2.5 घन्टामा आइपुग्यो। अनि अहिले चाहिँ यहाँको मौसम चाहिँ एकदम क्लियर छ, हुन चाहिँ क्लियर छ, यस्तो छ, दामी छ है। तर घाम लास्टै लागेको छ अनि गर्मी पनि छ। अब चाहिँ हामीले यहाँनिर होटल खोज्नुपर्ने छ अनि कहाँनिर हुन्छ यहीँ बस्छौँ होला सायद। यहाँ चाहिँ जे होस् राम्रो ठाउँ छ, तर बाटो चाहिँ एकदम धेरै अप्ठ्यारो रहेछ, एकदम अप्ठ्यारो बाटो। अनि त्यही पनि जसो तसो आइपुग्यो, रमाइलो गर्दै आइपुग्यो। अब हेरौँ के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई भन्छु। तर आज चाहिँ हामी अब यहाँ सिधुवा नै बस्छौँ अनि भोलिदेखि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। त्यही भएर पनि अब चाहिँ हामीसँग टाइम छ, अब एकछिन यता त्यता घुम्छौँ अनि रुममै गएर बस्छौँ। अनि भोलि चाहिँ बिहानैदेखि निस्किन्छौँ यात्रामा। यतिखेर चाहिँ हामीहरू सिधुवा आइपुगेको छौँ अनि खोज्दैछौँ बस्ने ठाउँहरू। हेर यहाँको मौसम ठाउँ चाहिँ यस्तो छ। सिधुवा आइपुग्यौँ। अनि सिधुवा आएर चाहिँ एउटा होटलमा कुरा गर्दैछौँ। अनि अहिले चाहिँ लास्टै गलियो, यहाँ सिधुवादेखि अलिक उकालो हिँडेर यहाँ होटलको लागि बुझ्न आएको। अनि गलियो जे होस् अहिले ठिक छ, टाइम पनि ठिकै छ। तर अब भोलिदेखि यात्रा सुरु गर्ने भएर होला आज अब के गर्दै बस्ने भन्ने भएको छ। जे होस् बाटो चाहिँ एकदमै अप्ठ्यारो थियो यार, उयो गाडीको बाटो पनि अप्ठ्यारो, गाड्याङ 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 गरेर टाउको ठोकिएर जिउ ठोकिएर यस्तो त्यही पनि आइपुग्यो। त्यो नुमबाट चाहिँ गाडी पाइएन अनि दुःख लाग्यो। अझै पनि के दुःख लागिरहेको छ भने सुरुमा मजाले बुझेको भए चाहिँ राम्रो हुने रहेछ। खातबारीबाट डाइरेक्ट सिधुवाको गाडीमा आएको भए सजिलो हुने रहेछ हामीहरूलाई। हामीलाई चाहिँ थाहा भएन अनि हामी चाहिँ नुममा झऱ्यौँ।
अनि नुमबाट चाहिँ यता माथि सिधुवाको गाडी नपाएर नपाएर झन्डै आज एउटा गाडी चाहिँ आयो, अनि त्यो गाडीमा आयौँ। अरू त ठिक छ, अब हेरौँ के हुन्छ, रमाइलो हुन्छ कि हुँदैन। अहिलेसम्म त यात्रा सुरु नै भएको छैन, जब हिँड्छौँ अनि त्यसपछि सुरु हुन्छ, त्यसपछि चाहिँ हो गलिने, जिउ दुख्ने, हिँड्न नसक्ने भन्ने कुराहरू। अहिले त ठिक छ, हावा शीतल आइरहेछ, म चाहिँ झ्यालमा बसिरहेको छु। यहाँबाट यस्तो राम्रो ठाउँ देखिरहेको छु परै यस्तो। अहिले चाहिँ हामी बुद्ध होटेलमा छौँ, यो सिधुवाको। अनि हामी चाहिँ आज यहीँ बस्ने निर्णय गरेका छौँ, यहीँ बस्छौँ। अनि भोलिदेखि चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। उहाँहरूको अनुसार हामीहरू चाहिँ तासी गाउँमा खाना खाने गरी पुगेर माथिसम्मै पुग्न सक्छौँ भन्ने कुरा छ। हेरौँ के हुँदो रहेछ। तर यो ठाउँमा चाहिँ एकदमै शीतल आनन्द आउने ठाउँ रहेछ, शान्त रमाइलो छ ठाउँ चाहिँ। जे होस् हावा मजाले चलिरहेछ, शीतल छ। यो चाहिँ तपाईँहरू यहाँ सिधुवामा आइसकेपछि मकालु बेस क्याम्प सुरु हुन्छ। अनि तपाईँहरूले चाहिँ इन्ट्रीको लागि यहाँ टिकट पनि काट्नुपर्ने हुन्छ। अनि नेपालीको लागि चाहिँ 100 रुपियाँ हुन्छ। अनि हामी जाँदाखेरि चाहिँ बिर्सेछौँ, अनि फेरि अहिले फर्केर आएर गरेको। यो चाहिँ हाम्रै लागि हो, किनकि यो पैसाले सायद हाम्रै सुरक्षा हुन्छ अनि यसलाई नै अझै निर्माण गरिन्छ नि त, त्यही भएर पनि हो। झन्डै झन्डै बिर्सेको हामीले त। यो चाहिँ सिधुवामा हामी बसेको होटल यही हो। हामी चाहिँ यही होटलमा बसेको, होटल बुद्धमा, होटल बुद्ध मकालु 2 सिधुवा शङ्खसभा। यहाँनिर छौँ हामीहरू चाहिँ। यो ठाउँ दामी छ, यति कस्तो फराकिलो आनन्द शीतल हुने खालको ठाउँ, चिसो घरहरू पनि दामी खालको छ। यहाँ बसिरहेको छौँ। म चाहिँ यस्तो छु। आज चाहिँ डे 2, अनि आजको खासै यात्रा भएन। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ नुमदेखि सिधुवासम्म मात्रै भयो, त्यो पनि लगभग लगभग 2-2.5 घन्टा जतिको। नुमदेखि हामीले सिधुवाको गाडी चढ्यौँ अनि यहाँ सिधुवामा आइपुग्यौँ। जो सिधुवा चाहिँ नुमभन्दा अलिक चिसो रहेछ। अब भोलि चाहिँ हाम्रो खास ट्रेक सुरु हुन्छ। आजसम्मको त खासै धेरै केही छैन। अहिले हामीले खानासाना खायौँ, तर अब यहाँ चाहिँ मजाले नेटवर्कहरू पनि चल्दैन रहेछ, त्यो समस्या भयो। मेन कुरा त क्रिकेट हेर्नु थियो, एमबी पनि लिएको थिएँ, लास्टमा नेटै चलेन, कस्तो तनाव भयो। अरू त केही छैन, यस्तै छ। भोलि चाहिँ खास सुरु हुन्छ, हेरौँ भोलिको यात्रा कस्तो हुँदो रहेछ। अनि मैले थाहा पाएअनुसार चाहिँ डाइरेक्ट तपाईँ धरान खाँदबारी र खाँदबारीदेखि सिधुवा आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम धेरै सजिलो हुँदो रहेछ ट्रेकको लागि। ठ्याक्क यतिखेर चाहिँ तपाईँहरू आइपुग्नु पनि हुने रहेछ। ठिक्क भनौँ न तपाईँहरू बिहान धरानमा हिँड्नुभयो भने धरानबाट 6, 6:30 बजीतिर 7 बजी हिँड्नुभयो भने चाहिँ सजिलो गरी यहाँनिर 7-8 बजीसम्म आइपुग्नु हुने रहेछ। अरू त यस्तै छ, तपाईँहरूलाई चाहिँ म त्यही सजेस्ट गर्छु।